नमस्ते नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज पनि म टक्क लाएर हाम्रो मालिकले फेरि नयाँ अर्को कम्पनी खोलेको हुनाले अर्को कम्पनीमा टक्क आज लेबर डे पनि हो। लेबर डेका दिन पनि अब मालिकले कम्पनी खोलेपछि लेबर डे भनेर भएन, काम त गर्नु पर्यो होइन। त्यो भएको कारणले लेबर डेका दिन पनि आज टक्क कामको लागि म गइरहेको छु। हाम्रो मालिकले नयाँ कम्पनी खोल्नु भएको छ। नयाँ कम्पनीमा आज चाहिँ ग्रान्ड ओपनिङ 3 दिनको छ र कन्टिन्यू म त्यहाँ गइरहेको छु ओपनिङमा। त्यही नै हो गाइस। अब टक्क हामी चाहिँ यो वान you उत्तामा भन्ने ठाउँमा जाँदैछौँ। ल यहाँ अगाडि ट्याक्क टोल आइसक्यो, हेर्नु देख्न सक्नुहुन्छ। टोल पनि देख्न सक्नुहुन्छ, मलेसियाको टोल। पैसा तिर्ने, गाडी रोडमा कुदाए बापत पैसा तिर्न पर्छ है। त्यस कारणले टक्क हामी स्मार्ट ट्यागबाट टक्क एन्ट्री हुन्छौँ। ट्याक्क यहाँ पैसा अटोमेटिक ट्याक्क काट्छ, त्यसपछि हामी अगाडि बढ्छौँ है साथीहरू। ल यो चाहिँ ट्याक्क मलेसियाको वान you उत्तामा जाने रोड है साथीहरू। ल टक्क तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया, मिठो मिठो सम्झना। आज लेबर डे, बिहान बिहानै टक्क बिहानको समय, लेबर डेका दिन सबैले छुट्टी होला, सबैले लेबर डे मनाउने प्लानमा हुनुहोला। तर म चाहिँ काममा, स्पेसली काममा मालिकको अर्को कम्पनी खोल्या हुनाले अर्को कम्पनीमा टक्क काम गर्न अब त्यहाँ ओपनिङमा अनि त्यहीँ म कामको लागि गइरहेको छु। अब बाँकी कुराहरू त्यहाँ पुगेपछि तपाईँहरूलाई म यसो नयाँ कम्पनीको बारेमा यसो हल्का फुल्का तपाईँहरूलाई देखाउने नै छु, त्यहाँको सबै भ्यू। र नयाँ कम्पनी खोलेको हुनाले अब साहुहरू त धनी हुने हुन्। अब लेबर डेका दिन पनि काम गर्ने हामीले चाहिँ साहुहरूलाई, मालिकहरूलाई धनी बनाउने हो, हामी त त्यस्तै हो होइन। त्यस कारणले अब लेबर डेका दिन सबैजना छुट्टी रमाउँदै हुनुहोला, कता कता हुनुहुन्छ। म चाहिँ स्पेसली आज काममा दौडिरहेको छु है, बिहान बिहान कम्पनीकै कामको लागि दौडिरहेको छु। अब यस्तै छ परदेशी जिन्दगानी, दुःख सुख भनेको यस्तै हो, दुःख गर्नुपर्छ, दुःख गरेर पछि सुख मिल्छ भन्छन्, त्यस्तै हो। अब दुःख गर्नु पर्यो, आफ्नो अब मेहनत परिश्रम गर्नुपर्छ। त्यही नै हो गाइस। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि मिठो माया गरिदिनुहोस्, सबैजनाले फलो गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भिडियोलाई। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया छ, मिठो मिठो सम्झना छ। धेरैजनाको कल म्यासेजहरू आइराखेको छ, इनबक्समा कमेन्टहरू धेरै छ, तर मैले अलिक व्यस्तता भएको कारणले मैले तपाईँहरूको रिप्लाई दिन सकिरहेको छैन, किनकि म एकदमै काममा व्यस्त छु। कम्पनीको काम, आफ्नो काम, सबै कुराहरूमा व्यस्त भएर सबैको कमेन्ट रिप्लाई दिन सकिरहेको छैन, सबैको कल रिसिभ गर्न सकिरहेको छैन, तपाईँहरूको इनबक्सहरू चेक गर्न सकेको छैन। त्यसको लागि एकदमै सरी है। एकदम फुर्सद मिलाएर म तपाईँहरूलाई फेरि त्यो रिप्लाई दिनेछु। र तपाईँहरूको यदि इमर्जेन्सी केही छ भने मलाई वाट्सएपमा म्यासेज भोइस गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर तपाईँहरूले टिकटकको बायोमा भेट्नु सक्नुहुन्छ। त्यस कारणले केही छ इमर्जेन्सी त्यस्तो भने मलाई डाइरेक्ट म्यासेज वाट्सएपमा कल गर्न सक्नुहुन्छ है साथीहरू। र त्यो कमेन्ट लाइक भन्ने कुरा चाहिँ गर्दै गर्नुहोस्, म तपाईँहरूलाई टाइम मिलाएर रिप्लाई दिँदै गर्छु। अब सबैलाई एकदमै क्षमा प्रार्थी छु, सरी भन्न चाहन्छु। तपाईँहरूको कल म्यासेज रिप्लाई ढिलो होला, त्यसको लागि कमेन्टहरू ढिलो होला, इनबक्सहरू ढिलो हेरेला, त्यसको लागि एकदमै तपाईँहरूमा एकदमै क्षमा माग्न चाहन्छु भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।